तर लगानीकर्ताले सबैभन्दा बढी कुरेको विषय जो राष्ट्र ब्याङ्कको गभर्नर, त्यसपछि मौद्रिक नीतिको समीक्षा र बजेटै थियो क्या। यति बेला ठ्याक्कै सबै कुरा भइसकेको छ, अब मात्र तपाईँको मौद्रिक नीति आउन बाँकी छ।
बजेटै थियो हो एकदमै।
बजेट चाहिँ आज आइसकेको छ।
हजुर,
तपाईँले सरसर्ती हेर्नुभयो होला आर्थिक क्षेत्रलाई कतिको प्रभाव पार्ने बजेट, यानि कि सकारात्मक प्रभाव अथवा नकारात्मक प्रभाव समग्रमा कसरी हेर्नुहुन्छ?
फर्स्टमा त हेर्नु गभर्नर आउनुभयो, उहाँबाटै एउटा पोजिटिभ साइन चाहिँ देखिसकेको थियो। त्यसपछि भनेको चाहिँ समीक्षा आयो। समीक्षामा कहीँ कुनै चेन्ज नगरिकन के चेन्ज भएको छ, त्यही सेयर बजारको मात्रै वेटेज चाहिँ चेन्ज भएको छ 125बाट 100। त्यो पनि के भयो, एकदमै पोजिटिभ भयो। र आज बजेट आयो होइन, बजेटले पनि एकदमै के देखाएको छ भन्दाखेरि चाहिँ स्टक मार्केटको पार्टबाट एकदमै पोजिटिभ चाहिँ साइन देखाइसकेको छ। अब आउन बाँकी भनेको आर्थिक विधेयक हो, त्यही हो नि त। अब जति अब कानुनको पाटोमा चाहिँ कति कति ट्याक्स लाभ के गर्ने हो, त्यो भनेको चाहिँ विधेयक चाहिँ के गर्नु पऱ्यो, आउनु पऱ्यो।
अब कार्यान्वयनको पाटोमा अलिकति
र समग्र हेर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ स्टक मार्केटको लागि एकदमै ग्रिन सिग्नल गएको हामीलाई चाहिँ भनौँ न एउटा चाहिँ महसुस भएको छ होइन।
महसुस भएको छ। खास वास्तवमा आजको बजेटमा त्यति धेरै, अहिले म समग्र बजेटको विषयमा त आइहाल्छु, ठ्याक्कै स्टक मार्केटकै लगानीकर्ता धेरै भएको कारणले गर्दा ठ्याक्कै पोइन्टहरू जुन क्यापिटल गेन ट्याक्स बढ्ने अथवा अन्तिम करै घोषणा गर्ने भन्ने जुन यावत चर्चा थिए, ती चर्चाहरू कुनै पनि सामेल नगर्नु पनि राम्रो हो त भन्ने मलाई चाहिँ लागेको क्या।
हो, एकदमै राम्रो हो। कन्सट्यान्ट हुनु नै पनि के त एकदमै राम्रो, किनभने जहिले पनि हामीले बजेट देख्दाखेरि चाहिँ कुनै कुनै पोलिसी ल्याउने अनि स्टक मार्केटलाई हिट गर्ने देखेको पोलिसी पोहोर परारको बजेटमा देखिएको थियो। तर योचोटिको पोलिसीमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ स्टक मार्केटले काहीँ पनि कुनै पनि एङ्गलले चलाएको छैन। चलाएको छैन भन्नाले पोजिटिभ छन्, नेगेटिभ पार्टमा केही पनि देखिँदैन कि त्यो भने चाहिँ त्यो पार्टमा के देखिन्छ भन्दाखेरि चाहिँ राम्रै देखिन्छ।
पोजिटिभ पाटोमा त केही बुँदाहरू छन्। वास्तवमा म बजेटतर्फ आउँछु सर। आजको बजेट जुन बजेट 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट आयो।
हो, 19 खर्ब कति भन्नु हो, 64 अर्ब।
19 खर्ब 64 अर्ब 11 करोड,
जुन चाहिँ लास्ट इयरको बजेटमा कति थियो भन्दाखेरि चाहिँ 18 खर्ब 60 अर्ब थियो।
60 अर्ब, हजुर,
भनेपछि 19 खर्ब 64 अर्ब भनेपछि ल ल 1 खर्ब 4 अर्ब जति के गर्यो भन्दाखेरि चाहिँ इन्क्रिज गर्यो।
4 अर्बले बढेको छ, हजुर,
भनेपछि केही साइज के गर्यो, इन्क्रिज गर्यो। त्योभन्दा अगाडिको बजेट भनेको 17 खर्ब 51 अर्बको बजेट थियो। भनेपछि 17 51 18 60 अनि 19 कति भयो, 64को बजेट आयो।
64।
भनेपछि बजेटको साइज पनि के छ, एकदमै एउटा लेभलमा ग्रोथै देखिन्छ। 1 अर्ब 4 करोडको ग्रोथ भएको, त्यो पनि पोजिटिभ पार्ट नै हो। त्यसै गरी अब सेकेन्डमा आउँ त, तपाईँको सेकेन्डको पार्टमा चाहिँ
अर्को चालु खर्चतर्फ सर 11 खर्ब 80 अर्ब 98 करोड,
हो, जुन चाहिँ कति थियो भन्दाखेरि 11 खर्ब 40 अर्ब थियो, अहिले आएको कति भयो, 80 20 अर्बको जति बढायो।
80 भनेपछि 20 अर्ब, 20 अर्ब लगभग बढाएको छ।
भनेपछि चालु खर्च, पहिले चालु खर्च के हो त्यो थप्नु पऱ्यो भनेको चाहिँ, त्यो भनेको चाहिँ त्यो किन बढायो, त्यसले किन बढायो भन्दाखेरि महँगी भत्ता जुन 5000 थियो नि, त्यो 5000 बढाएकोले गर्दाखेरि चाहिँ त्यो केही लेभलमा इन्क्रिज भएको, त्यो नर्मल हो।
तलबहरू 5000 बढाएको छ आज भनेपछि अरू त नर्मल्ली त्यति नै छ, तलब पनि बढाएको छैन,
अरू नर्मल हो, अरू कुनै पनि चेन्ज गरेन। त्यही महँगी भत्ताले गर्दाखेरि चाहिँ त्यो बजेटको साइज अलिकति क्यापिटल के अरे करेन्ट एक्सपेन्डिचरको साइज के भयो अलिकति बढ्यो, त्यो पनि ठिकै हो त्यो पनि।
40 अर्बले बढेको छ भने, हजुर हजुर। अर्को पुँजीगत खर्च, पुँजीगत खर्च चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड यसपालि छुट्याएको छ।
त्यसपछि अर्को क्यापिटल एक्सपेन्डिचर मेन नै यही हो, यो विकास खर्च हो। विकास खर्चमा चाहिँ पहिले कति थियो भन्दाखेरि 3 खर्ब 52 अर्ब थियो, अहिले कति बना,
4 खर्ब 7 अर्ब भनेपछि राम्रै बढायो, हजुर।
4 खर्ब भने चाहिँ लगभग सबैभन्दा राम्रो ग्रोथ भनेको चाहिँ क्यापिटल एक्सपेन्डिचरमै देखिन्छ। अनि चाहिँ गभर्मेन्टले चाहिँ के फिल गर्छ भन्दाखेरि डेभलपमेन्ट पनि अलिकति विकास पनि जाउँ।
विकासमा चाहिँ ध्यान दिउँ।
तर मेन प्रब्लम के भएर चाहिँ जस्तै अहिलेको वाइटिडी एक्सपेन्सेस हेर्ने भने बजेट चाहिँ दिने तर खर्च नहुने, खर्च गर्न नसक्ने होइन, त्यो पार्टमा अब असाढे बजेट भन्छ त्यो हुने।
हो।
भनेपछि यो बजेट दिएर पनि कार्यान्वयनको पार्ट पनि इम्प्लिमेन्ट पार्ट पनि राम्रो गर्नु पऱ्यो। तर एकदमै राम्रो हो। जस्तै हामीले चाहिँ जहिले पनि हामीले करेन्ट एक्सपेन्डिचर र फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ बढी बढ्थ्यो भने योचोटि के गर्यो भन्दाखेरि चाहिँ गभर्मेन्टले क्यापिटल एक्सपेन्डिचर र बजेट बढाउनु भनेको एकदमै राम्रो हो, राम्रो पक्षलाई राम्रो भन्नुपर्छ। त्यो चाहिँ
अर्को वित्तीय व्यवस्थापन 3 खर्ब 75 अर्ब 24 करोड छ, यो त
3 खर्ब 67 थियो, 67 अर्ब भने चाहिँ लगभग चेन्ज भएन। यो त अब इन्ट्रेस्ट हो, जुन चाहिँ इन्टरनल डेप्ट र एक्सटर्नल डेप्टको जुन लोन लिएको हुन्छ त्यसलाई ब्याज तिर्ने हो, त्यो पनि चेन्ज गर्नुपर्ने।
चेन्ज भएन भने ब्याज तिर्नेहरू यताउता होइन।
अनि चाहिँ ओभरअल चाहिँ यतातिरको पार्ट एक्सपेन्डिचरको पार्ट यो भयो। अब इन्कमको पार्ट के छ त, रेभेन्यूको पार्ट
आन्तरिक राजस्वबाट उठाउने 13 खर्ब 15 अर्ब भनेको छ, त्यस्तै वैदेशिक 13 खर्ब 15 अर्ब
कति खर्ब आन्तरिकबाट, जुन चाहिँ 12 खर्ब 60 अर्ब थियो भने चाहिँ कति बढ्यो,
भनेपछि त लगभग
13 खर्ब कति भन्नु हो, 12 60, 12 60 भनेपछि यता 40 र 15 भनेपछि 50 55 अर्ब जति चाहिँ के गर्यो भने चाहिँ यहाँ बढायो।
13 खर्ब 15 भनेपछि
अब ट्याक्स बढाउनु भनेको ट्याक्सको प्रेसर फेरि कहाँ आउँछ त? ट्याक्सको स्ल्याबमा आउँछ क्या त। अब तपाईँले ट्याक्सको स्ल्याब के भनेको छ यहाँ जानु त तपाईँले के अरे यो उसको हाइलाइट्समा भ्याट र कर नीतिमा एकचोटि जानु त।
कर नीतिमा मूल्य अभिवृद्धि कर, भ्याट, आयकर तथा अन्तशुल्कमा समयअनुसार संशोधन गर्दै जाने भने
हो, प्रेसर कहाँ पऱ्यो भन्दाखेरि चाहिँ यो जुन हामीले उसले के गर्यो गभर्मेन्टले ट्याक्स चाहिँ ट्याक्स रेभेन्यू बढाउने बित्तिकै के भन्नु भन्दाखेरि चाहिँ अब भ्याटको केही चेन्जेस गर्छु भनेर भन्नु।
भ्याटहरू बढाउँछ, करहरू
त्यसै गरी हेर्ने भने आयकर इन्कम ट्याक्सको जुन अब पर्सनलको स्ल्याबहरू छ नि, त्यो स्ल्याबको अहिले त डिफाइन भएको छैन, जबसम्म त्यो विधेयक आउँदैन तबसम्म थाहा हुँदैन। त्यसै गरी हेर्ने भने आयकरको पार्ट कति बढाउने के गर्ने अथवा कन्सट्यान्ट राख्ने त्यो पनि केही पनि खुलाएको छैन बजेटले। त्यसरी अन्तशुल्कमा चाहिँ चुरोटको चाहिँ बढाउँछु भनेर चाहिँ भनौँ, तर कति बढाउँछु भनेर त्यो पनि आएन। बढाउँछु भनेर चाहिँ बजेटले क्लियर गरे।
अब पछि आउँछ।
आयकर बढाउँछु भने पनि भनेको छैन, घटाउँछु भने पनि भनेको छैन, खालि संशोधन गर्छु भनेको छ।
हजुर।
भ्याट बढाउँछु पनि भनेको छैन, घटाउँछु पनि भनेको छैन, तर के भनेको छ भन्दाखेरि चाहिँ आय भन्ने भनेर चाहिँ उता बढेकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ चलाउँछ कि भन्ने एउटा एजम्सन हो, तर एजम्सन मात्रै हो।
यता आन्तरिक राजस्व बढ्ने भनेर आकलन गर्ने
तर पनि यहाँ मेन हाम्रो स्टक मार्केट हेर्दाखेरि चाहिँ यहाँ क्यापिटल गेन ट्याक्स चाहिँ छैन।
शब्द युज गरेको छ।
यो यहाँ के युज हुनु पर्थ्यो भएको भए चाहिँ भ्याटको ठाउँमा भ्याट प्लस आयकर प्लस अन्तशुल्क अनि क्यापिटल गेन ट्याक्स पूँजीगत लाभ कर भनिदिएको भए चाहिँ हामी तर्सिने कुरा हुन्थ्यो। तर यहाँ के भन्दैन भन्दाखेरि चाहिँ यो तिनवटा कुराले चाहिँ केही रिभाइज गर्छु भनौँ, तर क्यापिटल गेन ट्याक्सले चाहिँ के भनेको छैन भन्दाखेरि कुनै पनि चेन्जेस गराएको छैन भनेर यो वर्ड नदिनु नै के त छ भन्दा राम्रो पक्ष हाम्रो स्टक मार्केटमा भयो क्या त्यो चाहिँ
ठ्याक्कै अरू अरू कुरा समेट्यो ठ्याक्कै पुँजीगत लाभ।
समेटो। र यहाँ अहिले हामीले हेर्दाखेरि चाहिँ जस्तै कि यो जुन बढायो नि ट्याक्स रेभेन्यू हो, त्यसले गर्दाखेरि चाहिँ केही लेभलमा चाहिँ अब नबढाइकन त पोसिबलै छैन, त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टमा चाहिँ राखेको। भनेपछि 1260बाट कति पुरा भन्दाखेरि 13 समथिङ, 13-15 होइन, 13-15 चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पुरा। त्यसै गरी अर्को
अर्को तपाईँको वैदेशिक अनुदान भनेको छ 53 अर्ब 45 करोड अनि
अब वैदेशिक अनुदान भनेको पहिले पनि 52 अर्ब थियो, अहिले कति राख्यो 53 अर्ब, ल ल सब बराबरी नै भयो होइन।
53 राख्यो, नर्मल चेन्ज गरेन। हजुर।
अब त्यो यसमा चाहिँ सेम राख्यो। अर्को
आन्तरिक ऋण 3 खर्ब 62 अर्ब र बाह्य ऋण 2 खर्ब 33 अर्ब 66 करोड भनेको
हो ल भनेपछि टोटल आन्तरिक र बाह्य हेर्ने भने लगभग 5 खर्ब 90 को एराउन्डमा आउँछ।
5 खर्ब 90को अराउन्ड छ। हजुर।
लास्टको बजेटमा हेर्ने भने 5 खर्ब 47 अर्ब थियो कि, भनेपछि यो पनि अलिकति के गरेछ इन्क्रिज गरेको छ इन्टरनल र एक्सटर्नल। भनेपछि यहाँ मिलायो केबाट त भन्दाखेरि अलिकति जुन बजेटको साइज बढायो नि, जुन चाहिँ साइज बढेको कहाँ छ भन्दाखेरि यतातिर क्यापिटल एक्सपेन्डिचर साइज बढायो मेजर साइज, उतातिर के गर्यो भन्दाखेरि चाहिँ ट्याक्स रेभेन्यूबाट के गर्यो इन्क्रिज गर्न गर्यो बजेटले। अनि इन्टरनलको सेम छँदैछ, फरेन ग्रान्ट सेम छ। भनेपछि यो चाहिँ ओभरअल बजेट हो। ओभरअल हेर्दाखेरि चाहिँ लगभग सेम नै छ, एजिट नै छ। यतातिर क्यापिटल एक्सपेन्डिचर बढाउँदाखेरि चाहिँ उतातिर के गरेको भन्दाखेरि चाहिँ इन ट्याक्स रेभेन्यू चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ केही सकिँदैन, एकदमै राम्रै छ।
खासै नेगेटिभ मान्न सकिँदैन, राम्रो मान।
अब यो चाहिँ के भन्दाखेरि बजेट आएर मात्रै हुँदैन, इम्प्लिमेन्टको पार्टको के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जानु पऱ्यो।
यो आन्तरिक राजस्व भनिएको छ नि, अस्ति हजुरले भनेअनुसार ठ्याक्क बिजनेस बढाएर यो चाहिँ अलिकति कम गर्दै लाने चाहिँ अलिकति लङ टर्म प्रोसेस चालले चाहिँ त्यो चाहिँ बेस्ट भइदिएन कि
त्यो चाहिँ भएन, त्यो चाहिँ अब त्यो चाहिँ होइन, त्यो चाहिँ एफडिआईको नीतिमा आएको छ, एउटा वर्ड युज गरेको छ के अरे त्यो एफडिआईको केही नीतिहरू छन् जुन चाहिँ चेन्ज गरेको छ, त्यो चाहिँ उताको पार्टमा जान्छ क्या,
त्यो चाहिँ सम्भव हुन्छ कि होइन?
त्यो चाहिँ अर्को पार्टमा, यहाँ चाहिँ खोलेन, तर त्यो उताको पार्टमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ खोलेको छ।
हजुर।
अब केही बुँदाहरू
केही मुख्य बुँदाहरूमा म जान्छु। विद्युतीय सवारी कर यथावत राखिएको छ, जुन बढ्ने चर्चा थियो र हिजो अस्तिको पुरै भन्सारमा पुरै प्याकम प्याक थियो, व्यापार पनि हिजो अत्याधिकै भयो अरे गाडीको, खास चेन्ज भएन।
कुनै चेन्जेस गरेन, हो त्यो पनि कुनै चेन्जेस भएन भने चाहिँ लगभग एज it is नै राख्यो।
पुँजीगत खर्चमा चाहिँ वृद्धि गरिएको छ, यो कुरा त अघि पनि तपाईँले भनिसक्नुभयो। खराब कर्जा व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट कम्पनी गठन गरिने भनेको छ।
त्यो चाहिँ नीति नियममै आइसकेको थियो होइन, त्यो चाहिँ अहिले पनि बजेटमा आयो।
हजुर, अहिले बजेटमा पनि आयो।
अब बजेट आएपछि कानुनको पार्टमा जान्छ अब त्यसपछि चाहिँ।
नियो ब्याङ्क स्थापना भनेको छ, यो पूर्ण डिजिटल ब्याङ्क स्थापना हुनेछ भनिएको छ, यो कतिको प्रभावकारी हुन्छ? योभन्दा अघि आएको थियो थिएन सर?
अब होइन, योभन्दा अघि थिएन यो चाहिँ भनेको ब्रान्चलेस ब्याङ्किङ, ब्रान्च पनि कुनै पनि केही पनि नभएको, खालि अनलाइन मात्रै, शाखा पनि चाहिएन, कुनै पनि काम चाहिँ तपाईँले अनलाइन थ्रु नै गर्नु पऱ्यो कि के अरे त्यो के भन्छ म्यानुअली कुनै कामै हुनु भएन, त्यसको चाहिँ सबै अनलाइनै सबै हुनुपर्छ, अनि मात्रै के हुन्छ।
शाखै नहुने अनलाइनमा। यो चाहिँ के पिपिपी मोडलमा जान्छ कि सरकारले आफै लगानी गर्ने हो कि प्राइभेट?
त्यसमा कुनै मोडल चुज गरेको छैन, खालि यो चाहिँ स्थापना गर्न पाइने भने चाहिँ कुनै कसैले पनि तपाईँ हामीले पनि मिलेर कुनै चाहिँ स्थापना गर्न सकियो जस्तो लाग्छ।
चुज त गरेको छैन होइन, गेस तपाईँको बिरबल बुद्धि।
त्यो ब्याङ्क त हो, जसरी ब्याङ्क स्थापना भयो त्यसरी क्यापिटलको अब खालि एउटा राखिदिएको छ, पछि आउँदै होला, त्यसपछि मात्रै थाहा हुन्छ त्यसमा।
अर्को कुरा, यो खास आर्थिक सुधार आयोग गठन गरेको थियो सरकारले, त्यसले पनि सुझाव दिएको थियो ऋण पत्र बन्डको दोस्रो बजारमा सुरु कारोबार गर्ने लगानीकर्तालाई नयाँ विकल्प हुन सक्छ भनिएको थियो, बजेटमा पनि सामेल गरेको छ।
हो,
यो सेयर मार्केटसँग पनि सम्बन्धित छ, यसमा के भन्नुहुन्छ तपाईँ?
राम्रो हो, राम्रो हो। डिभेन्चरहरू तपाईँले चाहिँ कति ट्रेडेबल छ, कतिपय ट्रेडेबल छैन, सबैलाई ट्रेडेबल बनाइदियो भने चाहिँ कम्तीमा लिक्विड हुन्छ क्या। जबसम्म ट्रेड गर्दैन तबसम्म लिक्विड भएन। तपाईँले बेच्न सक्नुहुन्छ अनि नै लिक्विड हो, नत्र भने त त्यो त रियल इस्टेट लगाए जस्तो भइहाल्यो नि। त्यसले गर्दा त्यो लिक्विड बनाएको भनेको चाहिँ एकदमै राम्रो, नराम्रो होइन, एकदमै फाइन राम्रो बनाएको छ।
अर्को कुरा, यो त अब नर्मल्ली हुने कुरा, बिस्तारै हुने कुरै हो, खास कम्पनी रजिस्टरदेखि लिएर सबैतिर त युज भइसकेको छ राष्ट्रिय परिचय पत्र।
हो,
हाम्रो सेकेन्डरी मार्केटमा पनि लगानीकर्ताहरूलाई पनि बाध्यकारी बनाउँछ जस्तो देखियो। यो
बनाएको राम्रो हो। यो चाहिँ लगभग अहिले अब जति हामी केवाइसी भर्छौँ नि, त्यो यता पनि भर्ने केवाइसी, उता पनि जाने, ब्याङ्कमा पनि जाने, मेरो भर्दा पनि केवाइसी भर्ने, त्यो सबै केवाइसी भर्नेको चाहिँ त्यो आइसकेपछि क्लियर हुन्छ क्या।
राष्ट्रिय परिचय पत्र नम्बर भइसकेपछि
त्यसपछि अटो केवाइसी हुन्छ क्या, त्यो सबैलाई सहज हुन्छ। त्यो अहिले देखेको चाहिँ अप्ठ्यारो हो, तर सबैलाई सहज हुने चिज हो।
तर सुरुमा बनाउन ओर्न चाहिँ अलिक झन्झट मान्ने हुन् कि भन्ने,
डिजिटलाइजेसनमा जानु पऱ्यो। यो भनेको अब अर्को पनि बजेटमा गऱ्यो नि त, अब लिङ्क गर्ने भनेर, अब के अरे राष्ट्रिय परिचय पत्र चाहिँ नागरिक एपमा लिङ्क गर्ने अथवा राष्ट्रिय परिचय पत्र प्यानमा लिङ्क गर्ने, त्यो लिङ्क गरेपछि चाहिँ अनि थाहा हुन्छ क्या कोर कुराहरू चाहिँ पछि के गरिरहेछ, ट्याक्स कसरी तिरिरहेछ भन्ने कुरो चाहिँ त्यो हो।
मान्छे के गरिरहेछ, तिरेछ छैन के
त्यो राष्ट्रिय परिचय इम्प्लिमेन्ट गर्नु भनेको ढिलो छिटो गर्नै पर्ने छ, बजेटमा राम्रो कुरा हो त्यो चाहिँ
अर्को एउटा अलिकति मलाई पनि कन्फ्युज लागेको विषय, नेपाल टेलिकमको 30% सेयर सर्वसाधारणलाई बेच्न मिल्ने भन्ने जस्तो पोइन्टको कुराहरू पनि सामेल भएको देखियो बजेटमा, होइन?
हो।
यो चाहिँ कसरी कुन प्रकृतिले गर्छ अथवा त्यो चाहिँ कसरी ट्रान्सफर गर्छ, अथवा यत्रो ठुलो लार्ज क्याप कम्पनी हो नेपाल टेलिकम, यसले बजारलाई कतिको प्रभाव पार्छ यो हिसाबले गर्दा?
अब हेर्नु, मेन प्रब्लम भनेको चाहिँ तपाईँले फर्स्टमा के थाहा पाउनु पऱ्यो भने नेपाल टेलिकमले सर्वसाधारणलाई स्टेक दिने त भनौँ, तर प्रमोटर भनेको पब्लिक भनौँ भन्ने कुरो क्लियर हुनु पऱ्यो।
त्यो खुलाएको छैन, केही छैन फेरि।
पब्लिकमा दिनलाई जस्तै कि छैन, जस्तै कि पब्लिकमा दिनलाई चाहिँ उसको सेयर भनेको चाहिँ अहिले प्रमोटर पब्लिकको रेसियो हेर्ने भने लगभग 84% चाहिँ प्रमोटरको छ, अनि त्यसपछि बाँकी रहेको कति कसको छ भन्दाखेरि पब्लिकको जुन ट्रेडेबल हो। अब यदि पब्लिक र प्रमोटर स्विच गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने तपाईँले सप्लाई होइन, सप्लाई साइडमा इन्क्रिज गर्नु पऱ्यो भने चाहिँ एफपिओ लाउनुपर्छ क्या उसले, गभर्मेन्टले एफपिओ थ्रु चाहिँ लाउनु पऱ्यो।
प्रमोटर पनि पब्लिक त हुन सक्छ।
तर यो स्वामित्व हस्तान्तरण भनेको चाहिँ प्रमोटर अहिले गभर्मेन्ट छ, भोलि गएर पब्लिक पनि प्रमोटर हुनसक्छ भनेर चाहिँ योमा देखाएको भने सर्वसाधारण पनि तपाईँ हामी जस्तो मान्छेले चाहिँ के हुनु पाउनु भन्दाखेरि चाहिँ अब गभर्मेन्ट मात्रै भएन, तपाईँ पनि के हुनुभयो प्रमोटर हुन पाउनु भने सप्लाई चाहिँ आउँदैन क्या त्यो केसेसमा भनेको।
सर्वसाधारण भनेपछि त प्रमोटर पनि त
त्यो कन्फ्युजन चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ ए 30% चाहिँ एनटिसीले अब चाहिँ सप्लाई आउने भयो, सर्वसाधारणलाई दिनुभयो, एकैचोटि पब्लिकलाई दिनुभयो, एकैचोटि पब्लिकमा जानै सक्दैन, पब्लिकमा त एफपिओ थ्रुबाट जानुपर्छ।
तर के हो पछि हेर्दै एफपिओ ल्याउनु, हजुर,
अब यो भनेको चाहिँ पब्लिक सर्वसाधारण के भएको प्रमोटरमा गएको भनेपछि ब्याङ्कको प्रमोटर सर्वसाधारण पनि हुन्छ, संस्था पनि हुन्छ।
प्रमोटरमा हुन सक्छ।
त्यो चाहिँ गर्नु खोजेको थियो। त्यसले गर्दाखेरि चाहिँ डराउनु पर्दैन, यो केही पनि होइन, सप्लाई आउने साइड चाहिँ हुँदैन यसमा।
अर्को कुरा, गैर आवासीय नेपालीलाई दोस्रो बजारमा लगानीको अनुमति भनिएको छ। खास अहिले पनि कारोबार त गरिरहनु भएको छ होइन?
अब हेर्नु होइन, अहिले त एनआरएनले गर्न पाइएन नि त।
ए ए ए अँ एनआरएनले त पाएन नेपाली।
यो कुरो त कतिचोटि आइसक्यो, कतिचोटि आइसक्यो, अहिले फेरि पनि बजेटमा आएको। जबसम्म कुनै त्यो विधेयकमा आउँदैन, विधेयक नआइकन तपाईँले यसै चाहिँ यसलाई चाहिँ भन्न सक्नुहुन्न। किनभने एकचोटि के भनेको थियो भन्दाखेरि चाहिँ एनआरएनलाई छुट्टै प्लेटफर्म बनाउने, उनीहरूको बाइसेल चाहिँ उनीहरूको बाइसेललाई मात्रै गर्ने भन्ने पनि आएको। के के आयो आयो एनआरएन केसेसमा। हरेक वर्षमा चाहिँ बजेटको एउटा न कुनै कुरा आउँछ, तर यसमा अहिले केही पनि क्ल्यारिटी छैन। जब तपाईँले चाहिँ विधेयक आउँछ, आर्थिक विधेयक आइसकेपछि त्यहाँ चाहिँ के हुन्छ, क्ल्यारिटी हुन्छ, अनि मात्रै त्यसपछि डिस्कसन गर्ने। अहिले केही पनि सकेन त्यसमा।
हुन त यो गैर आवासीय नेपालीलाई कारोबार गर्ने छुट भनिएको छ, तर नेपाली नागरिक त त्यागेको हुँदैन, खुरुखुरु कारोबार त गरिरहेकै होला, लिगल्ली चाहिँ फ्रिली चाहिँ भएन।
त्यही त भने होइन, गरिरहेको हुन्छ, तर लिगली चाहिँ फ्रीली त पाएन नि त।
अर्को कुरा, साइबर सुरक्षा बिमा नीति लागू गर्ने डिजिटल कारोबारको सुरक्षाका लागि भनेको छ।
ठिक छ, डिजिटलको त त्यो राम्रो कुराहरू छन्।
डिजिटलको कुरा राम्रै हो।
त्यो चाहिँ
अर्को नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना पारदर्शी र क्षमता वृद्धिका लागि भनिएको छ। यो त
अब यो नीति नियममा जे थियो बजेटमा पनि के गरौँ सेम नै आयो।
त्यही छ, फेरि यो विगत लामो समयदेखिको यो।
अब त्यो चाहिँ अब एउटा पोइन्ट थियो टेकियो, अब त्यही भने फेरि के आउनु पऱ्यो, विधेयक नै आउनु पऱ्यो कि विधेयक नआइकन चाहिँ यसमा पनि के देखिँदैन भन्दाखेरि चाहिँ क्ल्यारिटी आउँदैन।
अर्को महँगी भत्ता 5000 पुर्याइयो, तर तलब यथावत। अघि पनि कुराहरू यो त आइसकेको छ, खासै यो त बुझ्ने कुरै हो, स्टक मार्केटसँग प्रभाव होस् न भन्ने होला।
त्यो 5000को चाहिँ इन्क्रिज गर्यो कि यसो अलिकति इम्प्लोइले पनि केही न केही होस् न त्यो यस्तै भयो।
अनि ब्याङ्कको रोक्का फुकुवा प्रक्रिया अब अनलाइनबाट भनेको छ, कार्यान्वयन मात्रै नहुने क्या है।
त्यो पनि पहिलेदेखि हो, अहिलेदेखिको होइन, जहिले जहिले पनि यो आइरहेकै हो अनलाइन गर्ने भनेर उहिलेदेखि चाहिँ बजेटमा आएको हो, तर कार्यान्वयनको पार्टमा चाहिँ ढिलो भइरहेछ यो चाहिँ।
अर्को सामाजिक र शैक्षिक क्षेत्र, अब यी कुराहरू त अब ठ्याक्कै खर्च बढाउने नीति 9 रुपियाँ दिइरहेको रहेछ 5 कक्षाभन्दा मुनिकालाई 19 रुपियाँ पुर्याएछ। त्यसले गर्दाखेरि 10 अर्ब 19 करोड खर्च हुने रहेछ, 28 लाख विद्यार्थीलाई दिने रहेछ। अब यी कुराहरू त स्टक मार्केट नर्मल छँदैछन्।
नर्मल कुराहरू त छँदैछ, हामी
7 खर्ब बराबरको आयोजना सम्झौता निजी क्षेत्रसँग भनेको पिपिपी मोडल हो कि जस्तो लाग्यो मलाई, त्यहीसँग हुनसक्छ।
केही हुन सक्ला त्यो चाहिँ
अब विधेयक आएपछि थाहा हुन्छ। निर्यात आम्दानीको 25% विदेशी लगानी गर्न पाइने भनेको छ एउटा अर्को कुरा। अर्को स्वेट सेयरलाई कानुनी मान्यता स्टार्टअपका लागि सकारात्मक सङ्केत भनेको छ,
स्टार्टअपको कुराहरूले हो।
स्टार्टअपहरूको कुराहरूलाई लिएको छ। समग्रमा यति नै हो, मैले सरसर्ती लेखेका पोइन्टहरू लेखेको थिएँ।
हजुर,
नर्मल्ली स्टक मार्केटसँग प्रभाव पार्ने पोइन्टहरूलाई बढी कुन भन्नु त?
एउटा चाहिँ तपाईँले छोड्नुभयो त्यो लगभग बाहिर आउँदाखेरि त्यो $5000 केसेस थियो कि एउटा
ए जस्तै के थियो भने अहिले चाहिँ भारतबाट आउँदाखेरि 25,000 रुपियाँ भारू मात्रै होला सायद, कि 10,000 हो, त्यस्तै मात्रै लिएर आउनु पर्ने थियो स्थल मार्गबाट। हवाई मार्गबाट पनि अलिकति कमै थियो कि के थियो, तर यति बेला चाहिँ 25,000, 2,500 कि 25,000, ए 5,000 डलरसम्म चाहिँ ल्याउन पाइने भनिएको छ।
स्थल र हवाई सेम सेम हो, होइन सेम हो, स्थल र हवाई सेम 5000 ल्याउन पाउने भने।
यसको प्रभाव कस्तो हुन्छ?
अब हेर्नु मेन भनेको चाहिँ पहिले चाहिँ कस्तो थियो भन्दाखेरि त्यही थियो, पहिले पैसा लानै नपाउने थियो, ल्याउनै नपाउने थियो, लाँदाखेरि पनि बाहिर घुम्न जाँदाखेरि $2500 लान पाउने, ल्याउँदाखेरि त झन् तपाईँले कुनै हुनै थिएन होइन। त्यसले गर्दाखेरि त्यसको केसेस चाहिँ त्यसको इम्प्याक्ट पछि देखिन्छ, अहिले देखिँदैन। त्यसको इम्प्याक्ट भनेको पोजिटिभ पनि छ, त्यसको इम्प्याक्ट भनेको चाहिँ नेगेटिभ पनि छ। हिजो अस्ति चाहिँ पैसा ल्याउन पाउने भनेको चाहिँ केही नलाउनु पाउँदा त यहाँ ट्रकमा चाहिँ पैसै पैसा देख्नु विदेशी भने त्यसले चाहिँ नेगेटिभ पनि पार्न सक्छ र त्यसले भएर गएर चाहिँ पोजिटिभ पनि पार्न सक्छ। त्यो दुइटै वे छ त्यसमा चाहिँ होइन।
पर्यटन क्षेत्रलाई प्लस पोइन्ट गर्ने हो कि भन्ने।
पर्यटन क्षेत्रलाई चाहिँ त्यसै पनि त पैसा नलिकन छिर्नै नदिने हो नि त पर्यटनलाई त। यो केसेस भनेको चाहिँ पर्यटनलाई त पैसा ल्याएको छैन भने त खर्च कसरी गर्छ, म्यान्डेटरी त खोज्नै पर्छ त्यो चाहिँ। पर्यटनलाई चाहिँ एकदमै के भयो त भन्दाखेरि पोजिटिभ पार्ट भयो, यति पैसा ल्याएपछि कम्ती 5000 चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ सम्म चाहिँ खर्च गर्ने चाहिँ बनायो त्यसले। अनि चाहिँ पर्यटनको पार्टबाट चाहिँ अलिक राम्रो देखियो, तर पर्यटन पार्ट मात्रै छैन नि त, सँगै चाहिँ ब्ल्याकतिर पनि छ। त्यसले गर्दाखेरि चाहिँ दुइटै पोजिटिभ र नेगेटिभ, पर्यटन पार्ट र पोजिटिभको पार्ट भयो। अनि अर्को पार्टबाट चाहिँ के हुन्छ भने त्यसलाई केही नेगेटिभको पार्टहरू हुन्छ र ओभरअल हेर्ने भने ठिकै छ होइन, अब केही सोचेरै
भनेपछि सर समग्रमा भन्नुपर्दा स्टक मार्केटमा यो बजेटले ठ्याक्कै मनोवैज्ञानिक रूपमा कस्तो प्रभाव पार्ने जस्तो देख्नुहुन्छ तपाईँ?
होइन। एकदमै मैले त्यही त भने सुरुदेखि नै सबै पार्टबाट हेर्ने भने हामी गभर्मेन्टको फेजदेखि लिएर हेर्दाखेरि, त्यसपछि मोनिटरीको पोलिसीको पार्ट हेर्दाखेरि, त्यसै गरी भनेको चाहिँ बजेटको पार्ट हेर्दाखेरि, अब हेर्नु बाँकी के छ भने आर्थिक विधेयक र सँगै अर्को भनेको मोनिटरी policy, दुईवटा मात्रै छ होइन।
Monetary policy
भनेपछि यतिकोले पोजिटिभ गरिसकेपछि पक्कै पनि त्यो बजेट आउनु भनेको चाहिँ मोनिटरी पोलिसी आउनु भनेको त्यो बजेटलाई टेकेर आउने हो कि। अब जिडिपीको ग्रोथ भनेको सिमिलर लिएको छ, इन्फ्लेसनको रेट अलिकति घटाएकै छ होइन। भनेपछि अब मोनिटरी पोलिसी ल्याउनु भने के त भन्दाखेरि यही बजेटमा जुन कुरो दिएको छ, यही विधेयकले जुन चाहिँ टेकेर ल्याउने हो।
टेकेर ल्याउनु,
भनेपछि मोनिटरी पोलिसी नराम्रो आउनु त कुनै देखिँदै देखिँदैन। भनेपछि ओभरअल तपाईँले हेर्दाखेरि चाहिँ पछिको पार्ट हेर्दाखेरि चाहिँ एकदमै अहिले भनेको चाहिँ अब सबै पार्टबाट खुलो हो कि त्यो के अरे कस्तो भन्दाखेरि खुल्ला भयो।
बाटो खुल्ला भयो,
जस्तै पोखरी हो, जलाशयमा चाहिँ पोखरीमा चाहिँ अलिकति मात्रै खनिदियो भने त्यो अलिअलि बिस्तारै बिस्तारै के हुन्छ, त्यो पोखरीको पानी ठुलो बन्दै जान्छ नि त।
ठुलो बनाउँदैन।
त्यति मात्रै हो, अलिकति खनेको हो, अब खनिसक्यो भनेपछि अब बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि इन्भेस्टरहरू के हुन्छ भित्रिँदै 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 भन्दाखेरि एउटा लेभलमा चाहिँ डिमान्ड क्रिएसन हुन्छ माथि जान्छ
होइन क्या, अहिले चाहिँ किन मान्छेलाई अलिकति विश्वास कम भएको छ भने आम पब्लिकलाई अस्ति पनि गभर्नर नियुक्ति, गभर्नरका भनाइहरू केही बजार ताने जस्तो अनि फेरि तल झरे जस्तो अथवा साइडवेज गए जस्तो, बजार त यस्तै रहेछ, जस्तै पोइन्ट आए पनि राम्रो नहुने रहेछ भन्ने अलिकति डर चाहिँ
हो। तर एउटा कुरो हो, यो बजेट त लिक भइसकेको रहेछ नि त, भनेपछि राम्रो छ भनेर त अस्तिको मार्केटबाट पनि त केही बिहेभियर त देखा नि त।
देखाएको
अस्तिको मार्केटले प्रिपेड नै के गर भन्दाखेरि चाहिँ रियाक्सन गर भने चाहिँ अस्तिको मार्केट पनि रियाक्ट गर्ने। अब त्यसै पनि अब यसले के गर्छ भन्दाखेरि चाहिँ अब त कहीँ हेर्ने केही बाँकी नै छैन, सक्यो। अब त स्टक मार्केटतिर कहीँ हेर्ने बाँकी नै छैन। क्यापिटल गेन ट्याक्स चलाएन, सबै एरिज राख्यो, अब डिभेन्चरको पार्टहरू बढाएकै छ, सबै कुरोहरू बढाएकै छ भने त हाम्रो स्टक मार्केट त अब कहीँ हेर्नै परेन। अब त्यसपछि भनेको चाहिँ केही नचेन्ज हुनु भनेको पनि राम्रो कुरो हो।
हस् सर, अब बाँकी पछि कुराकानी गर्दै गरौँ, अहिले छुट्यो।
हुन्छ,
हस्।